नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु होराइजन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा।
शिक्षा, स्वास्थ्य, सूचना अनि मनोरञ्जनको साझा चौतारी होराइजन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण
माझ म आज यस कोरोना भाइरसको बारेमा केही जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कोरोना भाइरस आफ्नो ठाउँ वरिपरि फैलिएको थाहा पाइसकेपछि मास्क लगाएर हिँड्ने, घर बाहिरको कुरा हातले छुँदा साथ साबुन पानीले हात धुने, कुनै पनि भिडभाडमा नजाँदा राम्रो हुन्छ साथीहरू। यदि वृद्ध रोगी, बालबच्चा, गर्भवती सकेसम्म घर बाहिर ननिस्कँदा राम्रो हुन्छ। सकेसम्म बाहिर जाँदा लगाएको कपडा वासिङ मेसिनमा धुँदा राम्रो। कपडा नधोई अरूलाई प्रयोग गर्न नदिने कुरा पनि अझ राम्रो हुन्छ। अरूलाई नसरोस् भनेर हाच्छिउँ गर्दा मुख छोपेर हाच्छिउँ गर्ने, सम्भवतः भएसम्म भिडभाडमा नजाने, अरू साथीको सङ्गत पनि नगर्ने, निको नभएसम्म छुट्टै कोठामा बस्दा राम्रो हुन्छ, किनकि यो रोग अरूलाई नसरोस्। आफूलाई पहिला लाग्ने रुगाखोकी भन्दा अलि बढी जस्तो लाग्यो भने तुरुन्त हस्पिटलमा गएर चेक जाँच गर्दा राम्रो हुन्छ। यो भाइरसको उपचार नभएको हुँदा यसले पार्ने असरलाई मात्र कम गर्न सकिन्छ। त्यसैले यस भाइरसप्रति हामी होसियार हुन जरुरी छ। नेपालमा यदि यो भाइरस एउटा मानिसबाट अर्को मानिसमा सर्यो भने त्यसलाई रोकथाम गर्न निकै गाह्रो छ। त्यसैले यस भाइरसबाट हामी अत्यन्त रूपमा ध्यान पुर्याउनु पर्ने हुन्छ। कोरोना भाइरसको बारेमा खोज तथा अनुसन्धान हुँदैछ। त्यसैले साथीहरू माथिका उपाय अपनाउनु भयो भने कोरोना भाइरसलाई रोकथाम गर्न सकिन्छ। यी कुरामा ध्यान दिनु हुन अत्यन्त जरुरी छ। चीनमा यस भाइरसबाट जनवरी 22 सम्म मर्नेको सङ्ख्या साथीहरू 26 पुगेको छ। 400 भन्दा बढी सङ्क्रमित रहेका छन् यस भाइरसबाट। चीनबाट सुरु भएको यो फैलिएको यो भाइरस अहिले विश्वका धेरै जस्तो ठाउँमा, धेरै जस्तो देशहरूमा पुगिसकेको छ, जस्तै जापान, दक्षिण Korea, Thailand, Singapore, Taiwan, Vietnam, America अनि यो भाइरस अहिले नेपालमा पनि आएको छ साथीहरू। चीनमा अध्ययन गर्न गएको एक विद्यार्थी नेपाल फर्किँदा उनको ब्लड चेक गर्दा कोरोना भाइरस भएको पुष्टि भएको छ। त्यसैले यो भाइरस अहिले आएर हाम्रो नेपालमा पनि प्रवेश गरिसकेको छ। यस भाइरसबाट बच्न सबैलाई अनुरोध गर्दछु। यस भाइरसबाट बच्न साथीहरू सी फुड खानु हुँदैन, काँचो मासु र आधा पाकेको मासु खानु हुँदैन, बिरामीलाई टाढा राख्ने, साबुन पानीले हात धुने, बाहिर निस्किँदा मास्क लगाएर हिँड्ने, रोगी यदि भाइरस लागेको शङ्का भएमा सो रोगीलाई छुट्टै कोठामा उपचारको व्यवस्था गर्नु राम्रो हुन्छ।
र बच्ने उपायहरू।
त्यसैले स्वास्थ्य नै धन हो। यस भाइरस फैलिन नदिनको लागि हामीले समन्वय अपनाउनु पर्ने हुन्छ। यो भिडियोलाई कृपया जति सक्दो सेयर गर्नुहोला र कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। धन्यवाद। यस्तै फरक फरक भिडियो हेर्नका लागि होराइजन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।